नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गणेश कार्की। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, एउटा लेखक पनि। आज म उहाँसँग समसामयिक जनजिज्ञासालाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर, धन्यवाद धन्यवाद।
अब म सिधै कहाँबाट प्रवेश गरेँ भने तपाईहरूले जसरी पार्टी प्रारम्भ गर्नुभयो, विगतमा देखिएका विकृति विसङ्गति, यसको मूल सर्जक भनेको यो देशका पुराना पार्टी, खास गरेर काङ्ग्रेस र कम्युनिस्ट हुन् भन्ने एक आधारसहित तपाईहरू नयाँ पार्टी गठन गर्नुभयो। 2 वर्ष भयो तपाईहरूको पार्टी गठन भएको। यहाँसम्म आइपुग्दा तपाईहरूको आकर्षण विकर्षणमा परिणत भएको देखा पर्छ। यसकारण सरकारमा 2 पटक जानुभयो। अहिलेको पछिल्लो अवस्था र तपाईहरूको सम्पन्न पार्टीको सेन्ट्रल कमिटीको बैठकको सार्वजनिक भएका कुरा सुन्दा छताछुल्ल भद्र गोल र पार्टीको फर्ममा पनि तपाईहरू हुनुहुँदो रहेनछ, गन्तव्यका बारेमा पनि अस्पष्ट हुनुहुँदो रहेछ। अब यो पार्टी विकल्प रहेन, सिद्धिने ठाउँमा पुग्यो। आम मानिसको धारणा यस्तो बन्न थाल्यो, दुर्भाग्य पनि भन्छन्। अनि फलत काङ्ग्रेस र एमाले जस्तो ठुलो दल जो विगत इतिहास पनि छ र संसदमा पनि सबैभन्दा ठुला छन्, उनीहरू मिलेर जाने अरू सिद्ध्याउने ठाउँमा प्रवेश गर्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को गम्भीर भुल थियो। मुकुल ढकाल पार्टीका महामन्त्री तथा प्रवक्ताको सार्वजनिक भएको प्रतिवेदनले त झन् छताछुल्ल ध्वंस बनाइदिएको छ। सिद्धिने भयो नि त पार्टी त, के हो विकल्प भने त यति चाँडै यो स्थिति सुनौ त
होइन, सिद्धिन लागेको होइन, भएको के हो भने हामीले सुरुदेखि नै कहाँ कहाँ गल्ती गऱ्यौँ भनेर मैले सुरुदेखि नै भनिरहेको छु।
होइन।
त्यसमा जोगाउने लुकाउने भन्ने कुरा केही पनि छैन। हामीले आफ्नो चरित्र के हो भन्ने कुरा बिर्स्यौँ र हामीले यति छिटो धेरै कुराहरू पायौँ कि त्यो लाई स्थिर गरेर अर्को कदम चाल्नका लागि हामीले त्यो समय नै दिएनौँ। हामी उफ्रेको उफ्रै उफ्रेको उफ्रै अनि उफ्रेपछि अलिकति मात्रै परिवर्तन भयो भने पनि दिशा अर्कैतिर लाग्छ। त्यो समस्या देखिएको, त्यसको मुख्य कारण चाहिँ हामी नै हौँ। हामीले हाम्रो चरित्र स्थापित नगरिकन अर्को चरित्रका लागि दौड्यौँ। हामी सांसदका रूपमा केही काम गर्न सक्थ्यौँ होला। हाम्रो पार्टी कस्तो हुने, नेपाली काङ्ग्रेस, एमाले अथवा पहिले नै आएका पुराना पनि पार्टीहरू जो नयाँ थिए भर्खर, जसपादेखि लिएर त्यति तत्कालीन मधेसी जनअधिकार फोरमदेखि लिएर सबै जो अलिकति सांसद जम्मा भयो कि सरकारमा जान हतार गर्ने, हामी पनि त्यही गऱ्यौँ।
स्वतन्त्र पार्टी पनि त्यही ठाउँमा पुग्यो, त्यही ठाउँमा पुग्यो, फरक देखाउन सकिएन।
हामी पनि त्यही गल्ती दोहोऱ्यायौँ। हो, हामी पनि त्यही गल्ती दोहोऱ्यायौँ।
तपाईँले रोक्ने प्रयत्न गर्नुभएको थियो, सरकारमा नजाउँ भनेको, पहिले नै पनि नजाउँ भनेको, अहिले पनि नजाउँ भनेको, कसको कसको ढिपीले गयो?
मैले त सक्ने जति गरेँ हो, एकदम एकदम दोस्रो पटक पनि नजाउँ भने हो। अब भयो के भयो भने, होइन त्यो म फेरि अगाडि फर्किन्छु। भयो के भने हामीले त्यो चरित्र स्थापित नगरेपछि कुन ठाउँको हामी कुन भूमिकामा छौँ भन्ने पनि हामीले बताउन पाएनौँ। त्यसपछि यो कुराहरू बिग्रिँदै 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 आएर महामन्त्रीले उठाएका धेरै कुराहरू सही छन्, त्यसमा आएका धेरै कुराहरू सही छन्।
सही छन्।
उठाउने तरिका र उठाइसकेपछि उहाँ जसरी बैठकमा प्रस्तुत हुनुभयो त्यो तरिकाहरूका बारेमा पछि छलफल गरौँला, आउला पक्कै पनि यही छलफलमा पनि कुरा आउला। तर अहिले त्यहाँ उठाएका कुराहरू त के कुराहरू सही छन्, तर फेरि बिल्कुलै सबै सही चाहिँ होइनन्। उहाँले कहाँ बसेर हेर्नुभयो? खासमा भएको के हो भने इलाममा जब हाम्रो जमानत जफत भयो, पार्टीले सम्पूर्ण शक्ति इलाममा लगेर लगाइदियो। अनि इलाममा जमानत जफत हुने बित्तिकै हामी आत्तियौँ, सचिवालय एकदमै आत्तियो र यसलाई चाहिँ के गर्ने भन्ने कुरामा ठ्याक्क निचोड नभई केन्द्रीय समितिमा आएको भए हामीले त्यहाँ छलफल गरेर अझ बृहत परिष्कृत छलफल गर्न सक्थ्यौँ होला, समय हुन्थ्यो होला। सचिवालयले के गर्यो भन्दा महामन्त्रीकै प्रस्तावमा महामन्त्रीलाई देशव्यापी रूपमा 38वटा जिल्ला घुमेर आउने, प्रतिवेदन दिने जस्ता कुरा भयो।
सचिवालयले लाय अराएको हो त्यो।
त्यो किन भयो भन्दा सबैले हामीले तनहुँबाट, चितवनबाट इलामलाई हेऱ्यौँ। हामीले बाह्रमा पनि त जमानत जफत गरेका हुन् त, बाह्रबाट इलाममा हेर्ने भने त हाम्रो फेरि अवनति देखिन्न होला। हामीले कहाँबाट हेर्ने भन्ने त्यो धरातल बिर्स्यौँ। त्यो धरातल बिर्सेपछि के भयो, त्यो पराजयको जुन सङ्क्रमण छ, पराजयको मनस्थिति छ, त्यो चाहिँ हामीले देशव्यापी रूपमा महामन्त्रीबाट बाँड्दै हिँड्यौँ।
हामी पहिले आउँदाखेरि पनि एकदमै हाम्रै सामर्थ्यले 21वटा सिट ल्याएका होइनौँ, 20वटा 21वटा ल्याएका होइनौँ। त्यसमा धेरैवटा कुराहरू छन्, मान्छेका वितृष्णादेखि लिएर स्थानीय चुनावमा आएको नयाँपनदेखि लिएर रवि लामिछानेको छविदेखि लिएर धेरै कुरा थिए। तर के हो भन्दा हामी आउने बित्तिकै ओहो यो त सबै हामीले गरेका हौँ भन्ने भ्रममा त्यतिखेर पनि एकदमै बेलुन जस्तो फुल्यौँ। र इलाममा जति हो त्यो हाम्रो अवस्था के कारणले थियो भने वस्तुगत कुरा नहेरिकन हामी त सकेछौँ भनेर आत्यौँ। महामन्त्रीले आफ्नो घरबाट निस्किँदाखेरि नै झन्डामा जुन ब्यानर बोक्नु भएको छ, ब्यानरमा घन्टी कालो लिएर जानुभएको छ। भनेपछि उहाँको मेन्टालिटी नै के थियो भने अब बिग्रिसक्यो, हामी त सकिसक्यौँ, घन्टी नै कालो भइसक्यो भन्ने पुग्नुभयो। उहाँले त्यो मान्छेलाई हेरेर 38वटा जिल्लामा आएको समीक्षा मार्फत घन्टी कालो बनाउनु भएको होइन। घन्टी कालो त उहाँले फैलाउँदै नभयो, हेर्नुहोस् है घन्टी त कालो भइसक्यो, घन्टी त कालो भइसक्यो भन्दै। भनेपछि हामीले अतिरञ्जित गरेका छौँ, हाम्रो त्यो निर्वाचित धेरैजना आएको कुरालाई पनि अतिरञ्जित गरेका छौँ, यो पराजयलाई पनि अतिरञ्जित गरेका छौँ। राजनीतिक दलमा स्थिरता, जुन विचारको स्थिरता, चरित्रको स्थिरता, त्यो चाहिँ देखिएको छैन। त्यसले ठ्याक्कै प्रतिवेदनमा आयो। त्यो अतिरञ्जित मनस्थितिमा आएको प्रतिवेदनमा केही कुराहरू त सही होला नि, त्यो घडीले दुईपल्ट सही समय देखाउँछ भने जस्तो मात्रै हो त्यो। तर त्यसको अन्तर्य हेर्ने भने, त्यसको प्रक्रिया हेर्ने भने प्रतिवेदन धेरै कुरामा गलत छ। फेरि
गलत छ। पार्टीको महामन्त्री प्रवक्ता टेप लगाएर बैठकमा बस्नुभयो र सार्वजनिक रूपमा उहाँ जसरी प्रस्तुत हुनुभयो त्यो हेर्दाखेरि त तपाईँहरूको पार्टी पनि बनेको छैन, नेतृत्व पनि अत्यन्त गैर जिम्मेवार छ र भविष्यमाथि पनि प्रश्न खडा भएको कुरा उहाँले सार्वजनिक गर्नुभएको छ र कैयौँ सवाल उप उहाँले यति प्रश्न खडा गरिदिनु भयो। अब के हुन्छ, के होला यो राष्ट्रिय स्वतन्त्र पार्टी के होला? एकातर्फ त्यो छ, जस्तो तपाईँले नै कैयौँ महामन्त्रीले सार्वजनिक गरेको कुरा, बोलेको कुरा सही छ भन्नुभयो, तर उहाँलाई निलम्बन गरियो, 7 दिनका लागि निलम्बन गरियो र अब फेरि अनुशासन आयोगमा पठाउने भन्नुको अर्थ डाक्टर मुकुल ढकाल अब त्यो पार्टीमा रहने सम्भावना कम रहन्छ। यसले त्यसको छिर्का पार्टी विभाजन, किनभने उहाँ संस्थापक पनि हो, रवि लामिछाने र उहाँ साथी मैले सुनेको सहकार्य गर्नुभयो अस्पतालदेखि कैयौँ सवालमा, आर्थिक सवालमा पनि उहाँहरू सहकार्य गरेर मुभ गर्नुभएको थियो रे र समानुपातिकमा पनि उहाँहरूको वर्चस्व रह्यो। यो अब के त अब के सुनौ न।
त्यो दिन सबै यो समानुपातिकमा उहाँको वर्चस्व, उहाँले पार्टी फुटाउने नफुटाउने यी सबै कुरा जानुभन्दा अगाडि उहाँले टेप बाँध्ने कुराहरू कहाँबाट आयो भन्नेमा जानुपर्छ। पहिलो कुरा उहाँको प्रस्तावमा सचिवालयले उहाँलाई 38वटा जिल्ला घुम्न पठाएकै हो, दही खुवाएर विदाई कार्यक्रम राखेर पठाएको र के भनेको भने उहाँले ल्याउने कुरा चाहिँ पार्टीको सम्पत्ति हुन्छ भनेर पठाएको हो नि त। त्यो महामन्त्रीलाई कसरी रिसिभ गर्छन् मान्छेहरूले भनेर पठाएको होइन, पार्टीलाई कसरी रिसिभ गर्छ भनेर पठाएको। उहाँ पार्टी भएर जानु पर्थ्यो, उहाँ महामन्त्री भएर जानुभयो, त्योभन्दा नि मुकुल ढकाल भएर जानुभयो। आफू कस्तो देखिन्छ प्रतिवेदनमा पनि उहाँका त्यो आत्मपरक कुराहरू एकदमै धेरै छन्। अर्को उहाँ आएपछि त्यो पार्टीको सम्पत्ति हो भने त जसरी जानुभएको थियो, आएपछि पार्टी कार्यालयमा आउनु पर्थ्यो, प्रतिवेदन सचिवालयलाई ह्यान्डओभर गर्नु पर्थ्यो र पार्टीले छलफल गरेर त्यसको निश्चित अंश हुन्छ कि पूर्ण रूपमा बाहिर ल्याएर स्वामित्व लिएर हुन्छ कि अथवा खारेज गरेर हुन्छ कि संशोधन गर्ने कि, त्यो त पार्टीको सम्पत्ति हो नि, पार्टीले प्रयोग गर्छ, कहिले प्रयोग गर्ने भन्ने पनि हुन्थ्यो होला, सबै अहिले होइन, कुनै समय पछाडि समयरेखा बनाएर गर्थ्यो होला पार्टीले। तर उहाँले के गर्नुभयो, पार्टीलाई दिनुभन्दा अगाडि मिडियामा यसरी आउनुभयो कि म त, उहाँले त सार्वजनिक रूपमा लेख्नु पनि भएको छ, अब अर्को बम फोडिन्छ होला होइन। त्यो कुराले पार्टी बमले सृजना एकदमै कम गर्छ, बमले त विध्वंसै गर्छ नि। भनेपछि उहाँ त विध्वंसको बाटोमा जानुभयो।
त्यो बम फोडिन्छ भनेको उहाँले के आशय के व्यक्त गर्न खोजेको?
अब के भयो भने होइन अर्को केही यस्तो कुरा भताभुङ्ग हुने कुरा ल्याउँछु भन्ने होला होइन, हामी त अब उथल पुथल मचाउने।
उथल पुथल मतलब आफ्नै पार्टीभित्र विभाजनको कुरा कि अथवा पार्टीभित्रै बमबारी गर्ने कुरा?
हजुर, अब भयो के भने एकदमै उहाँ महामन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने अब लाइभ गर्नुपर्छ भनेर मैले सभापतिलाई भने। उहाँ महामन्त्री हुनुहुन्छ, हिजो अस्तिसम्म यो विधानै मैले लेखेको हो, यो पार्टीको इन्टेलेक्चुअल प्रोपर्टी प्रतिलिपि अधिकारसम्म अथवा बौद्धिक अधिकारसम्म मेरो रहन्छ भनेर दाबी गर्नुहुन्छ।
मैले नै गरेको हो संस्थापक।
भनेपछि त्यो विधानले कुनै पनि केन्द्रीय समितिको बैठक लाइभ गर्न दिन्छ कि दिँदैन भनेर त उहाँले एकपल्ट त हेर्नु पर्थ्यो। तत्कालीन रूपमा ल छिटो छिटो कार्यविधि बनाउन त, कस्ता बैठक चाहिँ लाइभ गर्ने, कस्ता बैठक चाहिँ लाइभ नगर्ने केन्द्रीय समिति, किनभने त्यो त रणनीति बनाउने ठाउँ हो नि त, कसैका बारेमा समीक्षा पनि त हुन्छ होला नि। त्यो रणनीति पहिले सार्वजनिक गरेपछि के रणनीति हुन्छ, उहाँले गर्नु भएन। त्यही पनि त्यो दिन के भयो भने सभापतिले बसेर पहिले सभापतिले नै म चाहिँ लाइभ गरौँ भन्छु, तपाईँहरूले के भन्नुहुन्छ भनेर सुरुमा केही व्यक्तिहरूलाई बोल्न, जो जसलाई बोल्नेहरूले हात उठाउनु भन्नुभयो, मैले पनि बोलेँ, अरूले पनि बोले, के गर्ने भन्ने कुरा। त्यसपछि ल भोटिङ गरौँ भन्ने कुरा भयो। ल भोटिङ गरौँ भन्दा कसले लाइभ गर्न चाहन्छ भन्दाखेरि कसैको पनि हात उठेन, स्वयं मुकुल ढकालको पनि हात उठेन। त्यसपछि कसले लाइभ गर्न चाहँदैन भनेपछि सबैको हात उठ्यो। त्यसपछि उहाँले के भन्नुभयो, लाइभ नगर्ने भए म बस्दिनँ भन्ने कुरा गर्नुभयो सुरुमा। पछि म बस्छु, मुखमा टेप लाएर बस्छु, यो मेरो लोकतान्त्रिक अधिकारको हनन भयो भन्नुभयो। त्यसपछि उहाँ टेप लाउनु भयो अनि टेप लाएर बस्नुभयो। तर पछि जब उहाँले अब हामीले प्रतिक्रिया दियौँ, समीक्षा गऱ्यौँ, त्यो समीक्षाको पनि अन्तिममा उहाँले ल्याएको त्यो प्रतिवेदनको हामीले गरेको प्रतिक्रियाको आधारमा के हो त कुरा त उहाँले व्याख्या गर्नु पर्थ्यो नि अन्तिममा। ल अब तपाईँको पालो आयो, तपाईँले हो गरियो, तपाईँले अब डिफेन्स गर्ने हो कि आफूलाई जोगाउने हो कि हामीले बुझाउने हो कि, ल तपाईँको पालो आयो भन्दा म बोल्दिनँ भन्नुभयो।
प्रश्न पनि गरियो धेरै होइन, जवाफ दिनु भएन उहाँले।
अनि बोल्नुहोस्, तपाईँको कुरा त भन्नु पऱ्यो नि त हामीले भन्दाखेरि तिमीहरूले मलाई हेरासमेन्ट गर्न खोज्दैछौ, म नबोल्ने पाउने अधिकार मेरो भन्नुभयो। जो व्यक्ति बिहान बोल्न दिएनन् भनेर मिडियामा त्यो बोल्ने नबोल्ने कुरै थिएन, किनभने उहाँको त पालै आएको थिएन बोल्ने, बोल्ने त अन्तिममा हुन्छ होला नि त, प्रतिवेदनमा केही प्रतिक्रिया आएको जवाफ दिने त। लाइभको कुरामा उहाँले बोल्ने कुरा त जोड दिनुभयो र मुखमा पट्टी बाँधिदिनु भयो, आँखापट्टि बाँध्नु पर्थ्यो होला, मान्छेले देख्न पाएनन्, म देखाउन चाहन्थेँ, ल म पनि देख्दिनँ भनेर आँखापट्टि बाँध्नु पर्थ्यो होला, मुखमा त थिएन, किनभने उहाँको त बोल्ने पालो थिएन। अनि पछि जब बोल्ने पालो आयो उहाँ के भन्नुहुन्छ, मलाई हेरासमेन्ट गर्यो, म नबोल्न पाउनुपर्छ। दिनभरि जुन कुराको लागि लडिराख्नु भएको थियो उहाँ फेरि त्यही कुराको उल्टोपट्टिबाट लड्न थाल्नुभयो। यो उहाँको चरित्र चाहिँ पार्टीमा पनि पटक पटक देखियो। उहाँले एक किसिमको संरचना बनाउनुहुन्छ अनि एक किसिमको संरचना एक ठाउँ पुगेर स्थिर हुन पाएको छैन, त्यो संरचना फेरि चेन्ज। कोही व्यक्ति
किन अलिनल सबै चिज उहाँ नै भएको जस्तो देखियो।
उहाँले अघिल्लोपल्ट भनेको कुरा
उहाँ जे चाहनुहुन्छ पार्टीमा त्यही हुन्थ्यो, त्यो स्थिति थियो, त्यस्तो थियो।
एकदम एकदम त्यसको कारण पनि म भन्छु।
के कारण
तर उहाँले के गर्नुभयो भन्दा अघिल्लोपल्ट बोलेको कुरा पछिल्लोपल्ट काटिने, प्रतिवेदनमा पनि अगाडि लेखेको कुरा पछाडि काटिँदै आएका छन्, सङ्गठन पनि अगाडि बनेका सङ्गठनहरूलाई पछाडि अर्कै किसिमको हुँदै जाँदैछ। यो अस्थिरता के कारणले भयो भने सभापति कहिले नागरिकताको केसमा, कहिले राजधानीको केसमा, कहिले सहकारी, कहिले सरकार, कहिले चुनाव, अनि देशव्यापी जाने अनुहार पनि उहाँ नै। यी कुराले गर्दा अन्तैतिर इङ्गेज हुनुभयो र विधानले पनि हाम्रोमा चाहिँ महामन्त्री एकदमै ठुलो शक्तिमा रहन्छ। त्यो शक्ति उहाँले कसरी गर्नुभयो भन्दा अलिक मैले भनेको कुरा चाहिँ हुनुपर्छ भन्ने कुराले चाहिँ गर्नुभयो।
मुकुल ढकालमा त्यो खालको?
एकदम त्यो देखियो। त्यो अब महामन्त्रीका रूपमा विधानले दिएको अधिकार प्रयोग गर्नका लागि स्वतन्त्रता त दिनुपर्थ्यो सभापतिले। सभापतिसँग मेरा कयौँ असहमतिका कुरा होलान्, तर यो कुरामा महामन्त्रीलाई विधान बमोजिम काम गर्न स्वतन्त्र छोडिदिनुपर्छ, विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ म सभापतिसँग सँगै छु, किनभने दिनुपर्छ। त्यो व्यक्ति चाहिँ खराब भयो भने के गर्ने, हामीले अहिले त्यही गरेका हौँ। र अहिले के भन्न खोजिन्छ भने बोल्न पाइएन, बोल्दाखेरि कारवाही गरियो, बोलेर कारवाही हुने भए त गणेश कार्की त उहिले 1.5 वर्ष अगाडि नै पार्टीबाट टाटा बाई बाई भइसकेको हुन्थ्यो होला। बोलेर त केही पनि भएको छैन नि। बोल्नेको कहाँसम्मको दायरा राख्ने, कतिको सभ्य बोल्ने भन्ने बोल्नेको कुरा होला। त्यही पनि त्यो बोल्ने कुराहरूमा कहिले पनि विवाद भएन पार्टीमा। यो ठाउँमा गएर किन यसरी बोलिस्, यो ठाउँमा किन बोलिस्, तँलाई के हुन्छ भन्ने कुरा कहिले पनि भएन। यो कारवाहीको प्रक्रिया चाहिँ उहाँले गरेको कारण हो,
डाक्टर मुकुल ढकाल र रवि लामिछाने बीचको सम्बन्धमा पनि पछिल्लो समयमा के अलि तिक्तता आएको, असन्तुष्टि बढेको त्यस्तो थियो स्थिति देखिएको?
त्यस्तो देखिएको थिएन। एकैपल्ट अन्तिममा मात्रै, एकैपल्ट महामन्त्रीले हो, एकैपल्ट महामन्त्रीले भनेपछि रवि लामिछानेकै विरुद्धमा, सभापति, पार्टी सभापति भन्दा नि व्यक्तिगत रूपमा रवि लामिछानेको विरुद्धमा बोल्नुभयो।
यी दुईजना मित्र हुन्। रवि लामिछाने उप प्रहरीको सवाल पनि उहाँले उठाउनु भएको छ र कैयौँ सवाल पनि।
उहाँले त एकदमै, उहाँले फेसबुकहरूमा जे जे आएका छन् सवालहरू सबै ल्याउनु भएको छ। अब त्यो उहाँका सवाल होइन नि मैले ल्याइदिएको हुँ भन्ने ठाउँ पनि छ सर चाहिँ, तर उहाँ जसरी प्रस्तुत गर्नुभयो त्यो सबै सवालहरू आफूले स्वामित्व लिएर आफूले अझ अतिरञ्जित गरेर सोधेको हो कि जस्तो देखिन्छ। ती
यसमा अब टु the point म तपाईँसँग जान्छु है त। समानुपातिकमा यसलाई अन्यथा नठान्नु होला, गर्लफ्रेन्डलाई ल्याइएको विषय पनि चर्चाको विषय बनेको छ तपाईँको पार्टीमा। स्वयं तपाईँको कुरा गर्दा खुल्ला तर्फबाट तपाईँ 2 नम्बरमा हुनुहुन्थ्यो समानुपातिकमा, तर तपाईँको नाम चाहिँ 15 नम्बरमा थियो र अर्को एकजना महिला जसको नाम म धेरै उच्चारण गर्न त्यति सान्दर्भिक म ठान्दिनँ, उनको 12 नम्बरमा थियो।
महिलाकोमा उनको पनि 2 नम्बरमा थियो, उनलाई बनाइयो। ती उप प्रश्न उठाए र समानुपातिको यो सवाल उप के भन्नुहुन्छ सुनौ त तपाईँसँग पनि सम्बन्धित विषय भएको।
यसमा दुईटा कुरा छन्। दुईटा कुरा चाहिँ सुरुमै म के स्पष्ट पार्न चाहन्छु भने गर्लफ्रेन्ड भन्ने कुरा गाली होइन, सम्मानित नै हो। आजको समाज जहाँ हामी चाहिँ सँगै बस्न पाउँछ बिहे नगरी पनि भनेर नीति बनाउनुपर्छ भनेर लागेका छौँ भने त्यो ठाउँका लागि त्यो परिवेशमा आइपुग्दा पत्नी जति सम्मानित हुन्छ गर्लफ्रेन्ड पनि उति नै सम्मानित हुनसक्छ, साथी जति सम्मानित हुन्छ गर्लफ्रेन्ड पनि उति नै सम्मानित हुनसक्छ, छ हुनुपर्छ। त्यो महिलाको कुरा होइन, त्यहाँ हामीले देख्दा चाहिँ महिला भन्यौँ। अहिले चाहिँ कस्तो भने महिला त्यहाँ पुगेको कारणले भन्ने पनि प्रश्न देख्छु, यो महिलाको होइन। अहिले त अब समलिङ्गीका पनि छन्, बोयफ्रेन्ड थियो भने पनि म त्यसै भन्थेँ होला, विधि मिच्यो होला। तर किन भन्नु भन्दा समस्या जे हो त्यसका बारेमा त भन्नु पऱ्यो नि, समस्याका कुरा नगर्ने वरिपरि घुमाएर बस्ने छैन भन्ने। अरू कुरा के भने महामन्त्रीले यसमा एउटा भ्रम फैलाइराख्नु भएको छ। के निलम्बित महामन्त्री भन्छु म, के कारण भने उहाँ के भन्नुहुन्छ भने 2 नम्बरमा भएको मान्छे 12 नम्बरकोमा भएको मान्छे नभएर 15 नम्बरको जान्छ, म 15 नम्बरमा थिएँ। उहाँले यो भ्रम फैलाउन खोज्नुभएको हो, किनभने 20 नम्बरमा शिव नेपाली हुनुहुन्छ, सन्तोष परियार हुनुहुन्छ 20 नम्बरमा, उहाँ सांसद हुनुहुन्छ। 21मा शिव नेपाली हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्छ। 71मा विनयता कठायत हुनुहुन्थ्यो, उहाँ पनि सांसद हुनुहुन्छ। 15 कटेर कसरी 20, 21, 71 पुगे र अहिले कसरी 22 नम्बरको बिन्दुवासिनी कंसाकार पुग्नुभयो भन्ने सवाल खोज्ने बित्तिकै मुकुल ढकालले गरेका दाबीहरू आफै छताछुल्ल हुन्छन्। किन भन्दा त्यहाँ क्लस्टर थियो। हामीले के गर्यौँ भने महिला सहभागिता बढी होस् भनेर हामीले त्यो जुन 6वटा क्लस्टर छुट्याएको हुन्छ त्यसलाई 12वटा बनायौँ। र के गर्यौँ भने महिलातिर चाहिँ महिला हुनै पर्यो, खुला भन्यौँ, पुरुष र महिला होइन। त्यतिखेर हामीले निकालेका विज्ञप्ति हेर्नुहोस्, निर्णयहरू हेर्नुहोस्, सबैमा के छ भने खुला र महिला। खुलामा त महिला पनि हुन सक्थ्यो। त्यतिखेर हामीले महिला नै त पाउन गाह्रो थियो। अहिले जो सांसद हुनुहुन्छ विनिता कठायत, उहाँलाई राति 2 बजे फोन गरेर तपाईँको सबै थोक छ भनेपछि ल समानुपातिक सांसद हुने हुने भनेपछि ल पठाउनुहोस् भनेर पठाएको। हामी त्यो अवस्थामा थियौँ, किनभने हामी के हौँ, हाम्रो चरित्र के हो भनेर मान्छेलाई बुझाउन पाएको थिएनौँ। समय एकदम कम थियो, मान्छेको विश्वास आर्जन भइसकेको थिएन, सीमित मान्छेहरूको थिए। त्यसो भने पुरुषहरू बढी थिए, महिलाहरू आउने सम्भावना त्यसै पनि कम छ देशमा। त्यो अवस्थामा खुलातिर कोही पनि महिला भएनन्। खुलामा एकजना मात्रै महिला भइदिएको भए उहाँले गरेका दाबीहरू सम्पूर्ण खरानी भएर जान्थे। भइदियो के हामीले 12वटा क्लस्टरमा पाएको थियौँ। समस्या कहीँ समस्या छैन। 71 नम्बरमा भएको विनिता कठायत पिछडिएको क्षेत्रको 1 नम्बरमा पर्नुभयो। किन भन्दा 13जना सांसद भइसकेपछि एकजना चाहिँ पिछडिएको क्षेत्रको मान्छे हुनुपर्छ। त्यो पिछडिएको क्षेत्र भन्ने नभएको भए म सांसद हुने पक्का हो। पिछडिएको क्षेत्रबाट चाहिँ 1 नम्बरमा परेको मान्छे दलित भएको भए शिव नेपाली आउट हुनुहुन्थ्यो। त्यो ठाउँमा जनजाति भएको भए सुमना श्रेष्ठ आउट हुने हो। त्यो ठाउँमा खसार्य भएपछि म अथवा अर्को नम्बरमा भएको 2 नम्बर खसारे पुरुष खुला, खसारे महिलामा भएका 2 नम्बरमा भएका चाहिँ मध्ये एउटा आउट हुन्छ। तर खसारे पुरुष विनिता कठायतको ठाउँमा विनित कठायत भएर पुरुष भएको भए म आउट हुन्थेँ, त्यो स्वाभाविक हो। तर त्यो महिला भएपछि त्यसले त आफ्नै क्लस्टरको माथिलाई हटाउने हो नि त। त्यो ठाउँमा खेलवाड भयो। अब त्यो खेलवाडलाई मैले किन गर्लफ्रेन्ड भन्नै पर्यो भन्ने अवस्था आयो भने महिलाहरूको अनुपात बढाउनका लागि हामीले महिला ल्यायौँ भन्नु भने त त्यो व्यथितिलाई हामीले महिलाको रङ दिएर जसरी शिखण्डी अगाडि लाएर भीष्म ढलाइयो त्यस्तै ढलाउन सकिन्थ्यो, महिलाको आवरणमा व्यथिति राखिन्थ्यो। मैले त भन्नै पर्ने अवस्था भयो, उहाँहरूको सम्बन्धलाई मैले बाहिर ल्याउन उपयुक्त हुन्न थियो, त्यो बाहिर ल्याइयो।
यसको अर्थ जे चर्चा गरिन्छ त्यो साँचो हो, गर्लफ्रेन्डको सवालमा साँचो हो भनेर बुझ्नु पर्यो।
साँच नभए त मैले दाबी गर्नु त फेरि म पनि त बाहिर हुन्थेँ नि, मैले पनि अनर्गल प्रचार गर्ने चाहन्न। र म अहिले पनि भन्छु उहाँहरूको सम्बन्ध, उहाँहरूका कुराप्रति मेरो सम्मान छ। उहाँहरूलाई गाली गलोजका रूपमा मैले यो प्रयोग गरेको पनि होइन र कहिले प्रयोग गर्दिनँ पनि, किनभने त्यो गर्लफ्रेन्ड भन्ने कुरा त मेरो आमाहरूको जाति हो नि, मेरो दिदीहरूको जाति हो नि, मेरो भाउजूहरूको जाति हो नि, त्यो जातिलाई म अपमान गर्छु होला त। तर के भयो भन्दा पार्टीको थिति बसाउनका लागि कहाँ बिग्रियो, कहाँनिर चाहिँ पार्टीको चरित्रमा सङ्क्रमण लाग्यो, भाइरस पस्यो भन्नका लागि त त्यो ठ्याक्कै केन्द्रीकृत भएर मैले भन्नै पऱ्यो नि। त्यो भन्दाखेरि अब कुनै कानुनी झमेलामा पर्छु केही पर्छु भने त्यसको लागि पनि म ठिक छु, किनभने यहाँ त थिति बसाउनको लागि ज्यान गुमाएका शहीद भएका छन्। त्यो भयो भने बोकौँला, साइबर ब्युरो धाउँला, होइन, अदालत धाउँला, तर व्यथिति रोक्नका लागि हामी आएको पार्टी बनाएको भनेर हामी लागेका छौँ। त्यो व्यथिति हुनु हुँदैन। हामी नातावाद, कृपावाद जस्ता कुराहरूको चाहिँ छानबिन गर्न, हरेक राजनीतिक नीतिमा छानबिन गर्नका लागि हामी शक्तिशाली निकाय बनाउँछौँ भनेर बाचापत्र लेखेका छौँ। त्यो बाचापत्र लेख्नका लागि वसुन्धरा भएको केन्द्रीय कार्यालयमा म 4 दिन 5 दिन सोफामा भुइँमा ओछ्याएर सुतेको छु। त्यही बेला हो म सोफामा र भुइँमा स्लिपिङ ब्यागमा सुत्दाखेरि म त निदाउनै सकिनँ भनेर मुकुल ढकाल कोठामा गएर सुत्नुभएको त मुकुल ढकाल हो नि, म त त्यहीँ सुतेको थिएँ। भोलि बिहान त्यहीँ दाँत माझेर उठेर त्यहीँ आफ्नो नियमित काम सकेर फेरि बाचापत्र लेख्न बस्या हो नि त। भनेपछि त्यसरी लेखेको त्यो कुराको त मैले अपनत्व लिन भने, मैले स्वामित्व लिन भने, मैले त्यो बाचापत्रलाई लडिनँ भने कसले लड्छ त? त्यही भएर त्यसका लागि परिआएका सम्पूर्ण कुराहरू म भोग्न तयार छु। तर थिति कुनै पनि आवरणमा महिला ल्याएर अथवा अर्को समानान्तरित कुरा ल्याएर शिखण्डी बनाएर विषमा ढाल्न पाइँदैन।
तपाईमाथि अन्याय भयो, बेइमानी भयो, तपाईँ समानुपातिकमा पर्नु पर्थ्यो, तपाईँको सट्टा गर्लफ्रेन्डलाई लगियो,
एकदम एकदम। अब अर्को व्यक्ति ल्याइयो। अब यसले कहाँनिर ट्रिगर गर्यो त मलाई? किनभने 1.5 वर्ष पछाडि म फेरि किन बोलेँ त भन्दा मुकुलजीले पत्रमा त्यो एउटा पत्र दिनुभएको छ, त्यहाँ के लेख्नु भएको छ भने म माथि घृणित राजनीति भयो, म अन्यायमा परेँ भनेर लेख्नु भएको छ। उहाँ पीडक हो, त्यो केसमा उहाँ पीडक हो, म पीडित हो। पीडक नै म पीडितमा भएँ भन्छ भने त्यो त पीडितप्रतिको अपमान हो।
पीडक हो उहाँ।
पीडितले के गर्छ त? एउटा म तपाईँलाई सामान्य उदाहरण दिन्छु। रिगल भन्ने, रिगल डन भन्यो, उहाँले राष्ट्रपति मार्फत माफी पाउनुभयो। यस्ता माफी धेरैले पाएका होलान्, पछि पनि पाउलान्। तर उहाँले के गर्नुभयो भने बाजा गाजा बजाएर फुलमाला लाएर जेलबाट निस्किनुभयो। पीडितको तर्फबाट सोच्नु त, जसको श्रीमान मारेको छ, जसको भाइ मारेको छ, छोरो मारेको छ, उसलाई मार्ने मान्छे चाहिँ बाजा गाजा लाएर निस्किन्छ भनेपछि पीडितले के सोच्छ? पीडितले यो चाहिँ अदालती प्रक्रियाबाट राष्ट्रपतिले दिएको माफी हो भनेर चुप लाएर बस्छ कि त्यसको प्रतिकार गर्छ? त्यो पीडित मानसिकता भएर सोच्नु हो भने यो किन ट्रिगर भयो, यो किन यसले यो तह गणेश कार्की भनेर एउटा तह अलिकति पढ्ने मान्छे भनेर मान्छेले बुझिरहेको थिए, मलाई धेरै साथीले भने बुझिरहेको थिएँ, तपाईँले यो एकदम सम्बन्धका कुरा गरेर एकदम तल जानुभयो भन्नुभयो। हो त, तलै जानु पर्दो रहेछ त, होइन भने त नबुझिने रहेछ त, शिखण्डी अगाडि राखिँदो रहेछ त। महिलाको अनुपात बढाउन भनिँदो रहेछ, महिलाको अनुपात बढाउने भयो भने म शिव नेपालीजीसँग मेरो एकदम आत्मीय सम्बन्ध छ, तर महिलाको कुरा गर्ने हो भने त दलितमा दुईजना पुरुष कसरी गए त? दलित महिला कसरी गरेन त? महिलाको सहभागिता बढाउने हो भने त्यो किन गरिएन? त्यहाँ त गरिएन।
शिव नेपाली र सन्तोष परियार दुईजना दलितबाट।
पहिले दलितबाट दुईजना जानुभएको छ, त्यहाँ एकजना महिला हुन सक्थ्यो होला नि त, महिलाकै प्रतिनिधित्व बढाउने भयो भनेपछि कुरा मिलेको छैन। यहाँ धेरै कुरा मिलेको छैन। त्यो नमिलेको कुरा भन्दाखेरि अब कहाँनिर गल्ती गर्छ अनि त्यहाँनिर कहाँ पातलो भेट्छौँ त्यहीँबाट च्यात्छौँ भनौँ भने त त्यो पूर्वाग्रही सोच हुन्छ, त्यो नियतमा शङ्का हुन्छ। थिति मलाई भनिदिउ न, मैले सोध्ने हो एकदम एकदम मूल कारणै उहाँ हो।
बिगारेको मुकुल ढकाल नै त्यसको मूल कारक होइन, रवि लामिछाने भन्दा पनि उनी प्रधान हो।
किनभने होइन पछिल्लो पछि ओनरसिप लिनुभयो होला, महामन्त्रीका रूपमा गरेका कामहरू सबै उहाँले ओनरसिप लिनुभएको छ, त्यही क्रममा त्यो पनि लिनुभयो होला सभापतिको रूपमा। तर उहाँलाई पनि भ्रममा पारियो, उहाँलाई पनि एकदमै भ्रम। त्योभन्दा अगाडि एउटा हामीले निर्णय गरेका थियौँ, हामीले चाहिँ यसरी नम्बरमा राख्ने निर्णय गरेका थियौँ, सबै सहमत भएको थियौँ भन्नुहुन्छ। त्यो के भएको भने के त्यसमा पनि अलिकति के गरेका थियौँ भने हामीले नयाँपन दिन, अरू पार्टीले चाहिँ समानुपातिकमा खसारे पुरुष यति, खसारे महिला यति भनेर बेला बेला प्रश्नमा जुन दिन्छ, हामीले चाहिँ के गर्यौँ भने यसलाई रङ्गीचङ्गी बनाऊँ, इन्द्रेणी जस्तो बनाऊँ, भोटिङको आधारमा राखौँ, तर त्यो जे जान्छ त्यो त हाम्रो क्लस्टर छँदैछ 12वटा क्लस्टरको भनेर हामीले छलफल गरेर त्यसरी पठाएको हो। अनि अहिले त्यही नम्बर मात्रै देखाउने, नम्बर मात्रै देखाउने भए त फेरि पनि त्यही प्रश्न आउँछ, 15को नपर्ने 20, 21, 22, 71 कसरी पर्ने भन्ने। यी कुराहरू चाहिँ व्यथितिको पहिलो र महामन्त्रीले मैले त जे पनि गर्न सक्ने रहेछु भनेर ठानेको पहिलो कदम त्यही हो भन्ने लाग्छ मलाई।
यसको अर्थ अब ठेगान लाउने ठाउँमा तपाईँहरू पुग्नुभयो उहाँलाई, किनभने उहाँ त पार्टीमा रहन सक्ने अवस्था त रहेन, निलम्बन, त्यहाँबाट अनुशासनमा पठाउने, उहाँको त के गयो नि त राजनीति यो पार्टीबाट चाहिँ
ठेगान होइन, ठेगान लाउने होइन, हामीले त होइन, हामीले होइन, यो मुसिका भव भएको हो होइन, पुनर्मुसिका भव भएको हो होइन।
पुनर्मुसिका भव
उही ऋषिले बाघ बनाइदिएपछि आफैले खाइदिन लाग्दा पुनर्मुसिका भव भने जस्तो भएको।
जहाँबाट।
उहाँलाई के लाग्यो भने यो सबै मैले गरेको हो, यो पार्टी नै मेरो इन्टेलेक्चुअल प्रोपर्टी राइट हो भन्ने अवस्था पुग्नु भने त उहाँलाई पुनर्मुसिका भव नभनेको भए त पार्टी नै सकिने अवस्था बन्न पुग्यो।
अब सवाल अर्को उहाँले नै उठान गरेको, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट उठेका थिए। त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीले त छद्म खेल खेलेको रहेछ, त्यो त उहाँले त सार्वजनिक गर्नुभयो। गगन थापालाई जिताउनका लागि सारा भूमिका खेलेको रहेछ। भलै फेरि गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनका लागि फेरि अरू दुई ठाउँमा सहयोग गरेको कुरा पनि, जसका कारण हामी अरू दुई स्थान जित्न पनि सक्यौँ पनि बनेको रहेछ। यो के गम्भीर कुरा खुलासा गर्नुभयो। यो के साँठगाँठ हो राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा, जसका बारेमा मानिसले प्रश्न उठाइरहेका थिए, यो काहीँ न काहीँ लहरो चाहिँ जोडिएको छ है, जुइनो चाहिँ जोडिएको छ त्यस्तो शक्तिहरूसँग भन्थे। यहाँ त हिसाब किताब त सार्वजनिक भयो त के हो यो?
यसको चाहिँ म सुरुमा मैले देखेको सत्य भन्छु। त्यो के घटनाक्रम देखेको भन्दा नि त्यो घटनाक्रम के भएको थियो मैले थाहा पाएसम्मको घटनाक्रम।
सुनौ सुनौ,
सबैजना चितवन गइसक्नु भएको थियो, सभापतिसहित सबैजना चितवनका लागि दावेदारी प्रस्तुत गर्न जानुभएको थियो। अन्तिम दिन थियो दावेदारी प्रस्तुत, त्यो उम्मेदवारी प्रस्तुत गर्ने। त्यतिखेर अरुण श्रेष्ठ आउनुभयो। हामीले 5मा धेरै मान्छेहरूलाई खोजेका थियौँ, 4का लागि। यतिसम्म कि पुकारजीलाई एकबाट 4मा सार्ने हो कि हजुर सम्भव भएको थियो।
पुकार बम।
उहाँसँग छलफल पनि भएको, उहाँले छलफलमा बसेर छलफलमा राम्रो निष्कर्ष नदिएर पछि गएर बाटाबाट मलाई फोन गरेर होइन म त गर्दिनँ, एकमै गर्छु, मेरो कार्यक्षेत्र एक हो, मैले गर्न सक्ने ठाउँै एक छ, मेरा योजना एकका लागि छन्, भनेपछि म एकका लागि उपयुक्त हुँ भने खालि नेता बन्नका लागि, सांसद बन्नका लागि जितिन्छ भने पनि म 4मा जान्न, हारिन्छ भने पनि म एकमै बस्छु भन्नुभएको उहाँले। त्यसपछि 4का लागि उपयुक्त पात्र खोजियो, मान्छे भेटिएन। फेरि समस्या त त्यही हो, रवि लामिछाने अहिले मात्रै विवादित होइन, अहिले मात्रैमा धेरै मान्छेले समर्थन गर्ने होइन, त्यतिखेर पनि उहाँका बारेमा विवाद र उहाँका समर्थक उस्तै थिए। एउटा प्रबुद्ध व्यक्ति भन्ने, प्रबुद्ध मान्छेहरू भन्ने ती मान्छेहरू आइदिनै तयार नहुने, त्यो कारणले 4मा उम्मेदवारै भेटिएन। त्यही बिचमा अरुण श्रेष्ठ भन्ने एकजना साथी आउनुभयो र म उठ्छु भन्नुभयो। अनि सबैलाई पठाइयो। त्यो दिन म टिकट कसलाई दिने के गर्ने भनेर सबै गरेर पार्टी कार्यालयमा म बसेको थिएँ। त्यतिखेर 3:30 जस्तो बजेको थियो होला, दिइसकेर त अरू पनि के के काम हुँदै थियो, तल आउँछु भनेर त अरुण श्रेष्ठजीलाई त्यहीँ देख्छु। अनि तपाईँ दर्ता गरेर आउनुभएको भनेको, म त गइनँ सर, कहाँ हो कहाँ, कहाँ हो कहाँ भन्नुभयो। अनि यो कहाँ यसरी हुन्छ त, खोज्नु त गुगल कहाँ भनेको, गुगलमा चाहिँ 4 र 5को फेरि एकै ठाउँ दर्ता गर्ने भनेर देखायो। अनि मैले 4 र 5 के हो भने त 5का लागि त प्रणय राणा हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, 4 र 5 के हो भनेको, उहाँले होइन यो ठाउँबाट जानुपर्छ, त्यहाँ आमाको घर कि त्यस्तै के, अहिले ठ्याक्कै मैले सम्झिन सकिनँ, परोपकार त्यस्तै के थियो एउटा, त्यहाँबाट जानुपर्छ, त्यो ठाउँ भयो भने गुगल म्यापले पुगिन्छ पनि देखिन्छ पनि, त्यहाँ पठाउनु भने। मैले तुरुन्तै अरुणजीलाई जानुहोस् भनेर पठाएँ। अरुणजी त्यतिखेर पनि जाने नजाने जाने नजाने जस्तो हुनुहुन्थ्यो र जानुभयो। अनि गएपछि दर्ता गरेर मलाई कल गर्नुहोस् है भनेको थिएँ, कल गर्नुभयो। तर पछि के भन्नु भने मलाई त असाध्यै दबाब आयो धेरैतिरबाट, परिवारबाट पनि, मैले त थाम्नै नसक्ने भएँ भनेर मसँग कुरा गर्नुभयो। बाँकी कुरा सभापतिसँग गर्नुहोस् भनेर मैले पठाएको। मैले देखेको सत्य त्यति हो। र मैले देखेको अर्को सत्य के हो भने गगन थापासँग सहमति भएको छैन। त्यो मैले बनाउन खोजेको, म व्यक्तिगत रूपमा मैले बनाउन खोजेको पार्टी भनेको चुनाव अगाडि कोहीसँग पनि गठबन्धन नगर्ने पार्टी हो। चुनाव अगाडि सिन्डिकेट, चुनाव अगाडि कार्टेलिङ, चुनाव अगाडि गठबन्धन हुन सक्दैन। व्यक्तिहरूलाई छान्न दिनुपर्छ, को नेता छान्ने। यो हो भने त त्यतिखेर किन भन्नु भएन उहाँले? यो गठबन्धन गर्छ भन्ने थाहा भएको भए, यो गठबन्धन भइरहेछ थाहा भएको भए म अहिले केन्द्रीय समिति सदस्यहरूमा के साधारण सदस्यका रूपमा पनि उपस्थित हुन्न थिएँ, त्यतिखेरै पार्टी छोडेको हुन्थ्यो। मैले स्ट्रङली भने हो।
यसको अर्थ के? रवि लामिछाने मुकुल ढकाल बीचको अन्डरस्ट्यान्डिङमा अनि गगन थापा यी सबै समझदारी गरेर अरुण श्रेष्ठले फिर्ता लिएको।
र अर्को कुरा मलाई लाग्दैन, किनभने हामीले जहाँ जहाँ जितेका छौँ 2मा सोभिताजीले नै जित्नु भएको, उहाँलाई कसैले जनी गरेर जिताइदिएको होइन। 6मा शिशिरजी, 7मा, 8मा हजुर गणेश पराजुली, विराज भक्त श्रेष्ठ, उहाँहरूले आफ्नो दमले जित्नुभएको, आफ्नो दम, त्यतिखेरको हुइल, त्यतिखेरको जनसमर्थन, रवि लामिछानेको छवि, घन्टी पछिको आकर्षण, यी सबै मिसेर जित्नुभएको।
गणेश पराजुली
गगन थापाले कहिले सार्वजनिक भाषण गरेको सुन्नुभयो, ल यो ठाउँमा चाहिँ घन्टीलाई भोट दिनुहोस् भनेर?
त यो के रिसले मात्रै भने, मुकुल ढकालले रिसले मात्रै हो, गगनसँगको अन्डरस्ट्यान्डिङ होइन यो।
यो रिसले मात्रै हो, यो रिसले मात्रै हो, यो रिसले मात्रै होइन। र नेपाली जनता त्यति भेडा पनि छैनन् जसरी यहाँ भनियो प्रतिवेदनमा कि एउटा कुनै अमुक पार्टीको महामन्त्रीले त्यसलाई भोट हाल्नुहोस् है भन्ने बित्तिकै गुर्र लाइन लागेर त भोट हाल्छन् मान्छेले। मान्छेको चेतना छैन। नागरिकलाई यो स्तरमा सम्झिने, यो नागरिकप्रतिको पनि अपमान हो, पार्टीप्रतिको पनि अपमान हो। र हामी जे कुराका लडिरहेछौँ त्यो लडाइँसँग उहाँ सुरुदेखि नै चलखेल गर्न तयार हुनुहुँदो रहेछ भन्ने त उहाँका लागि देखियो।
यसको अर्थ डाक्टर मुकुल ढकालले फायर खोले, अब यसको अर्थ पार्टी विरुद्ध बमबारी गर्ने हिसाबमा उनी प्रस्तुत हुन थाले, यसको अर्थ यसरी बुझ्नुपर्ने भयो।
होइन, उहाँले कोसिस चाहिँ त्यो गर्नुभयो। कोसिस चाहिँ के भने उहाँले केही अगाडिदेखि नै यो पार्टी म रहेन भने पार्टी नै सघाइदिन्छु भनेर धम्काउनु हुँदो रहेछ केही साथीहरूलाई। तर म भन्थेँ, त्यो मलाई भन्दै हुन्थ्यो र तपाईँले फेरि सुन्नुभयो भने भन्नु होला, जहाँ भत्काउनुहुन्छ त्यहाँबाट उठाउँछौँ भन्नु चाहिँ भन्नु होला। त्यति आत्मविश्वास चाहिँ हुनुपर्छ पार्टीमा भएपछि। उहाँले जहाँबाट भत्काउनुहुन्छ त्यहाँबाट उठाउनु सुरु गरौँ, पार्टीलाई योभन्दा बलियो बनाऊँ।
त केही गर्न सक्नुहुन्न उहाँले भन्नु।
उहाँले बम चाहिँ त्यो हुन्छ नि, हामीले तिहारतिरको एउटा रमाइलो भिडियोहरू देख्छौँ नि टिकटकतिर होइन, फेसबुकतिर आउँछ नि, पटेका हुन्छ हातमा, सलाई पार्छन् होइन, अनि फुत्त फाल्दाखेरि सलाई पार्छन्, पटेका चाहिँ हातमै हुन्छ। महामन्त्रीको भएको त्यही हो। उहाँलाई त्यो जोसुन्जेल पड्काउन्जेल अब पड्काएँ भन्ने लागेको थियो, तर उहाँले फाल्दा के गर्नुभयो, सलाई चाहिँ फाल्नुभयो, पटेका चाहिँ आफ्नै हातमा छ।
दुई अर्को महत्त्वपूर्ण उहाँले भनेकै विषयमा, एक, यो सरकारमा जानु हुँदैन थियो, जनमत कम्प्लिट खिलाफमा छ, पार्टी ध्वस्त भयो भन्ने एक विषय उठाउनु भएको छ। त्यसैमा अर्को भन्नुभएको छ बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिकाका प्रमुख, उनीसँग सहकार्यको कुराको पनि उल्लेख छ। के हो यो?
ल, दुईवटा कुरा म तपाईँसँग दुईवटा कुरा भन्छु। पहिलो, सरकारमा जानुहुन्थ्यो हुन्थेन भन्ने कुराको त्यो दिनको मिटिङ सम्झौँ, त्यो दिनको मिटिङमा सम्झिन्छु। दोस्रो पटक सरकारमा जाने कुरामा, पहिलोपल्ट त छोडिदिन्थ्यो, धेरै अगाडि कुरा भयो। दोस्रोपल्ट उहाँ महामन्त्री नै हुनुहुन्थ्यो, उहाँकै प्रस्ताव आएको
सरकारमा जानुपर्छ भनेर?
हजुर। र उहाँले सुरुमा महामन्त्रीले बैठक सुरु गर्दा ल बैठक सुरु गर्ने कसले बोल्ने भन्ने कुरा हुन्छ नि, त्यो दिन उहाँले त्यो गर्नु भएन। सुरुमा उहाँले 15 मिनट लामो भाषण दिनुभयो र के भन्नुभयो भने कायरहरू राजनीतिमा आउने होइन, कायरहरू घरमा बस्ने हो, राजनीतिमा जोखिम वहन गर्न सक्नेहरू आउने हो, जोखिम लिने हो, सरकारमा जाने हो, काम गर्ने हो। राजनीति भनेको सरकारमा जानका लागि, सत्ता हासिल गर्नका लागि हुन्छ। र म यहाँ भएका सम्पूर्ण साथीहरूलाई भन्छु, तपाईँहरूले सरकारमा जाने भनिदिनु पर्यो भनेर उहाँले भन्नुभएको। तत्कालै केही साथीहरूले प्रतिवाद गर्नुभएको कि महामन्त्रीज्यू तपाईँले यसरी दिशानिर्देश गर्न पाउनुहुन्न कि यो बोलाउँ भनेर। होला म आफै पनि सरकारमा जाने भनौँला, एकजना साथीले भन्नुभएको, तर तपाईँले भन्ने होइन भनेर साथीहरूले प्रतिरोध गर्नुभएको थियो। उहाँले सरकारमा जानुपर्छ भनेर गरेको ढिप्पीलाई उही व्यक्ति अहिले 3 महिनापछि सरकारमा जानु हुँदैन, 3 महिना पनि आफ्नो विचारमा स्थिर नहुने मान्छे महामन्त्री हुनका लागि लायक छ कि छैन भन्ने प्रश्न त हामीले खोज्नै पर्छ। अर्को कुरा
सरकारमा जानु चाहिँ गल्ती थियो भन्ने उहाँको आशय हो कि अथवा अहिलेको देशभरि मैले जसरी घुम्दा तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
अथवा काम, ल उहाँको मानौँ, उहाँको जोखिम लिनुपर्थ्यो, काम गर्नु पर्थ्यो। मैले त्यतिखेर सार्वजनिक रूपमै भनेको कि यो नर्क जाने बाटो हो, म मेरा नर्क जाने बाटो हो र मेरा साथीहरू यति अब्बल छन् कि नर्क जाने बाटो पनि पिच गर्छन् र त्यो पिच राम्रो हुन्छ भनेर मैले सार्वजनिक रूपमा भनेको।
सरकारमा जाने भनेको नर्क जाने बाटो।
मलाई मेरा साथीहरूको क्षमतामा प्रश्न चिन्ह छैन, तर उहाँहरूले के के प्रुभ गर्नुहुन्छ भन्दा ठुलो हेर्दा अस्थिर सरकारका लागि उहाँहरूले एउटा खुट्टो समाइदिनुहुन्छ।
ए
त्यही भयो त 3 महिना पछाडि।
ठिक। अब बालेन शाहको सवाल
अर्को बालेन म समानुपातिकसँग जोडिन्छ है यहाँ, नचाहँदै नचाहँदै, किन भन्दा अब बालेनको चुनावी क्याम्पेनमा म पनि थिएँ होइन।
कृपया सुनौ।
उहाँले बालेनले म मेयर बन्छु, पुरानालाई चुनौती दिन्छु भनेपछि धेरै जोडियो। त्यही क्रममा मैले पनि आफ्नो गर्ने पनि गरेँ होइन, मैले आफ्नो भूमिकाले गरेँ।
तपाईँ बालेन शाहको साथी हो।
के भइदियो भनेपछि समानुपातिकमा आन्दोलन भयो, विधि मिचिन आँटो भनेर आन्दोलनमा बैठक भएको छैन, बैठक हुने टुङ्गो छैन, 3 दिनको समय भएको दिएको छ, बैठक हुने टुङ्गो छैन, बैठक बसाउन यो बारेमा छलफल गर्नु समानुपातिकमा भन्दा सभापति चितवनतिर गइदिनुहुन्छ, को कता छ मान्छे छैन काठमाडौँमा, बैठक भएन। उहाँहरू चाहिँ के गर्नुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्थ्यो। एकजना लाल विक्रम थापा, उहाँ सुनसरीबाट उठ्नु भएको थियो, राम्रो मत ल्याउनु भएको छ। पछि उहाँ कोशी प्रदेशको महामन्त्रीसम्म हुनुभयो। उहाँ आन्दोलनको लिडरसिपमा उहाँ अन्तर्वार्ता दिँदै विधि मिचिन्छ, यहाँ विधि मिचिन दिन्न भन्ने। उहाँले भर्खरै के भन्नुभएको छ भने त्यतिखेरको अवस्थाका लागि म माफी चाहन्छु गणेशजी र पार्टीका साथीहरू, मलाई मुकुलजीले त्यतिखेर यो गणेश कार्कीजी बालेनको मान्छे हो, यो आयो भने पार्टी फुटाउँछ, यसलाई जसरी पनि रोक्नुपर्छ भन्नुभयो। मैले त पार्टी जोगाउनका लागि आन्दोलन गरेँ, तर गल्ती त उहाँको रहेछ र त्यही व्यक्ति अहिले फेरि बालेन चाहियो भन्नुहुन्छ भनेर सार्वजनिक रूपमा फेसबुकमा लेखेर लाल विक्रमले त्यो सन्देश दिनुभएको छ। अर्को कुरा, बालेन चाहियो, त्यहाँ हेर्नु है त के भनेको छ त्यहाँ, बालेन गोपी हमाल जस्ता हर्क पनि त हो नि हामीले भनिरहेको, हर्कको नाम किन आएन? किनभने हर्कलाई अहिले अलिक विवादित भन्छन् केही व्यक्तिहरूले होइन, अलिकति उहाँको आफ्नै स्वभाव छ, आफ्नै पारा छ, त्यो पाराका लागि त्यो स्थानीय तह ठिक छ कि छैन हामीले त अध्ययन पनि गरेका छैनौँ, के हो त्यो खासमा, किन उहाँ त्यसो गर्नुहुन्छ भन्ने पनि थाहा छैन, बाध्य बनाइरहेछन् कि त्यो नगरिकन उहाँले केही गर्नै सक्नुहुन्न कि, त्यो अध्ययन गरेका छैनौँ। तर उहाँले हर्कको नाम समेत लिन चाहनु भएन, किन भन्दा उहाँ अलिकति तल जस्तो देखिनु भयो, भनेपछि अलिकति माथि हुने बित्तिकै त्यसका पाउमा परिहाल्ने, अलिकति तल हुने बित्तिकै छाडिहाल्ने, यो चरित्रले पार्टी बन्दैन। चरित्र हो भने नयाँ साथीहरू चाहिने हो भने, स्वतन्त्र रूपमा उठेका मेयरहरू चाहिने भने तिनटै सँगै चाहिन्छन्, एउटालाई छुट्याएर दुईटालाई जोडेर त्यहाँ खेलवाड नगरौँ।
बालेन, हर्क, साम्पाङ, गोपी हमाल यी तिनै खाले मानिसहरूसँग सहकार्य सहयात्रा गर्नुपर्छ।
हो गर्ने हो भने तिनटैसँग हो, गर्ने भए सबैसँग गरौँ, सबैका लागि प्रस्ताव लगाउँ।
गर्ने भए सबैसँग गरौँ, स्वतन्त्र होस् तिनीहरूलाई।
तर सँगै पनि फेरि मेरो त अर्कै धारणा पनि के छ भने उहाँहरू स्वतन्त्र रहनु चाहनुहुन्छ भने लोकतन्त्र भनेको पार्टी मात्रै होइन, पार्टीभन्दा बाहिर पनि लोकतन्त्र हुन्छ। उहाँहरूले पार्टीभन्दा बाहिर बसेर लोकतान्त्रिक अभ्यास गर्नुहुन्छ भने ठिक छ त, हामीले किन उहाँहरूलाई सङ्क्रमित गर्ने पार्टीको त्यो पनि। र मुकुल ढकाल यी उभिएका थिए महानगरमा, त्यसका बारेमा महानगरले बालेनले एकदमै गल्ती गरे भनेर मुकुल ढकाल नै हो जसले बालेनले हामीलाई ठोक्ने, बालेनले यसो गर्ने, बालेनलाई हामीले नठोक्ने हुन्छ, बालेनलाई ठोकिन्छ भनेर केन्द्रीय समितिको बैठकमा टेबल ठोक्ने मुकुल ढकाल नै हो। अब अहिले फेरि उहाँ नै चाहिन्छ। यो अस्थिरता, यो चरित्रहीनता पार्टीका लागि चाहिँ गौरवपूर्ण हुँदैन।
अब सवाल के रह्यो भने नि, तपाईँको पार्टी अब कसरी अगाडि मुभ हुन्छ त? अहिले जुन क्राइसिसमा नेपालको राजनीति प्रवेश गर्यो, क्राइसिस यस सङ्कट यस मानेमा संसदमा ठुला दल, जसमा नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दल छ, समानुपातिकको हिसाबले सबैभन्दा ठुलो दल शक्तिको रूपमा नेकपा एमाले छ, दुईटा मिल्ने सरकार बनाउने र साना पार्टीहरूको घाँटी निमोट्ने, समानुपातिक सबै खारेज गर्ने हिसाब किताब त्यस्तो देखिन्छ, समानुपातिक अनि संविधानमा आमूल परिवर्तन ल्याउने, संशोधन गर्ने, कल्याण श्रेष्ठ नामको एकजना पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा एउटा ड्राफ्ट गर्ने अर्थात् लेख्ने गर्ने मस्यौदा तयार पार्ने एउटा समिति बनाउने, त्यसले तपसिलका ठुला पार्टीहरूले ठानेका जस्तै 3% सिलिङ छ त्यसबाट 5 वा 10% बनाउने, साना पार्टीहरूको अस्तित्व सिद्ध्याइदिने, दुई दलीय व्यवस्थामा लैजाने यस्तो कसरत छ। अब तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूको पर्फर्मेन्स प्रयास, तपाईँ सुमनाले केही प्रयास गरे होला, विराज भक्त श्रेष्ठले केही प्रयास गरे देखिया होला, तथापि रवि लामिछानेको पनि केही प्रयास अन्यथा छैन, प्रयास गरेको देखिन्छ। तर प्रचण्डसँग टाँसिएको टाँसिए हुनुहुन्छ, सर्वाधिक अलोकप्रिय छन् पुष्पकमल दाहालजी। अनि काङ्ग्रेस र एमाले ठुला दल मिलेर कसिएर जाने, अब अरू सबलाई हामी देखाइदिन्छौँ, तिरीखिरी कहाँ पुर्याइदिन्छौँ, हेर न हाम्रो तागत भन्ने ठाउँमा पुगिसके। किन राजीनामा नदिया? अरूले त खुट्टो उचाल्या जस्तो देखिन्छ। नर्कको यात्रा भन्नुभयो तपाईँले, यो सरकारमा जाने भनेको नर्कको यात्रा तय गरौँ, नर्कै जस्तो देखिन्छ यो। अब के गर्ने ल सुनौ त यो।
यो भएको के भने जस्तो नेपाली राजनीतिमा कहिले प्रचण्डले ओलीलाई खेलाउँछन्, कहिले ओलीले प्रचण्डलाई, कहिले देउवालाई, देउवाले कहिले अरूलाई, हेर्दाखेरि त्यस्तो देखिन्छ नि तिनजनाको। तर खासमा उनीहरूले एक आपसमा खेलाएका छैनन्, खेलाएको त हामीलाई हौँ, आम नागरिकलाई हौँ। र आम नागरिकको ठ्याक्कै अहिलेको आवाज बोकिरहेको थियो स्वतन्त्र पार्टी, त्यसलाई खेलाए रासपालाई। खासमा अरूलाई खेलाएकोमा खेलमा हामीले त्यो भ्रमपूर्ण देखिन्छ, त्यो भ्रममा पस्न हुन्न थियो। र किन सरकारमा गएर केही राम्रा कामहरू भएका छन्, हुँदैन भएको होइन। एकदमै हामीलाई चाहिँ कस्तो भने आजको भोलि चाहिने भन्ने, हामीले पनि केही समय अगाडि हामीलाई आजको भोलि चाहिने भनेर अलिक बढी प्रेसर दियौँ, त्यो हामीलाई नै बुमराङ भएको हो होइन। हामीले भन्न चाहिँ पर्थ्यो, हामीले भन्यौँ पनि होला केही व्यक्ति, तर सामूहिक आवाज चाहिँ आजको भोलि हुन्छ, चुट्की भएर हुन्छ भने जस्तो गरेर थानोसले आदि जनसङ्ख्या हटाइदियो भने जस्तो पारा छ र एक्सपेक्टेसन आशा पनि त्यही जस्तो देखिन्छ। तर के हो भने साथीहरू, किन मैले नर्कको बाटो भने यो भन्दा यसले चाहिँ राम्रो काम गरे पनि केही राम्रो कामको लेपन लाएर गलत कामहरू गरिरहेको हुन्छन्। अहिले के कारणले सरकार ढल्ने अवस्थामा पुग्यो भन्दा आर्जुका नामहरू नआउने भने सरकार ढल्थ्यो होला त। शिक्षकहरूलाई राजनीतिबाट आउट नगर्ने शिक्षकहरूले चाहिँ बकाइदा अब झन् राजनीतिक कार्यक्रममा जाँदा बिदा पाउने भन्ने भने सरकार ढल्थ्यो होला त। ती नीतिगत सुधारका कामहरू जुन छन्, सङ्घले गर्नुपर्ने काम यो, स्थानीयले गर्नुपर्ने काम यो भनेर जुन अडान ल्याएका छन्, शिक्षा मन्त्रीले होस् कि श्रम मन्त्रीले हो, ती अडानहरू नलिएको भए सरकार ढल्थ्यो होला त? पक्कै पनि ढल्दैन थियो। यहाँ त कस्तो छ भने त्रिभुवन विश्वविद्यालयको रेक्टर, रजिस्टर जस्ता पदमा पार्टीका कार्यकर्ता छिराउन नपाएर केपी ओली रिसाउनुहुन्छ र के भन्नुहुन्छ भन्दा यो दुई ठाउँको मात्रै कुरा हो, अब यसपछि चाहिँ के हुन्छ? उहाँलाई दुई ठाउँ होइन क्या, उहाँले के हेर्नुहुन्छ भने यो समग्रमा एउटा इकोसिस्टम, एउटा पर्यावरण छ भ्रष्टहरूको, आफ्ना कार्यकर्तालाई राजनीतिक नियुक्ति दिलाउने, त्यहाँबाट अलिकति लेबी उठाउने, अलिकति चलखेल गर्ने। उहाँले समग्रमा एक ठाउँ गऱ्यो भने त्यो त फुड चेन भन्छ नि इकोसिस्टममा, त्यो नै भत्किन्छ, खाद्य श्रृङ्खला नै भत्किन्छ। त्यो खाद्य श्रृङ्खला भत्किन नदिन उहाँ रेक्टरका लागि पनि त्यति नै लड्नुहुन्छ जति उहाँ प्रधानमन्त्रीका लागि लड्नुहुन्छ। यो चरित्रलाई हामीले पार्टीमा गएर, सरकारमा गएर थोर बहुत बढुवा दिन्छौँ, गरेका गलत कुराहरूका चाँदीको घेरा बनाइदिन्छौँ भन्ने भएर मैले साथीहरू यो नर्क जाने बाटो हो, तपाईँहरूले पिच गर्दै हुनुहुन्छ भनेको थिएँ। राजनीति यहाँसम्म आइपुग्दा हाम्रा पार्टीका मान्छेहरूले तपाईँले भने जस्तै गरेका हुन्। यहाँ लिस्ट निकाल्ने भने 100 दिनको कार्यक्रम हेर्ने भने गरेका छन्, नगरेका होइनन्। तर कति कुराहरू नगरेको कुराको बढी प्रचार हुन्छ, किन भन्दा हामीले नै सिकाएको हो नि त, फेरि त्यो त लिनुपर्छ त, आफूले गरेको कामको जसो जस्तो लिनुपर्छ। अब के भन्नु पऱ्यो भने हामीले नीतिगत सुधारका कार्यक्रमहरू यो गरेका थियौँ, आजको भोलि नहुने कारणहरू यो यो हुन् भन्ने चाहिँ अब भन्नुपर्छ। त्यसका लागि गाली खान पनि तयार हुनुपर्छ। यी कुराहरूले गर्दा चाहिँ हामी सरकारमा जानु हुँदैन भन्ने कुरा मैले गरेका थिएँ। अब अरू त संविधान संशोधनका कुराहरू छन्, दुईवटा पार्टी मात्रै बनाउने कुराहरू छन्। लोकतन्त्र हो यो, दुई पार्टी तन्त्र होइन लोकतन्त्र। मैले यो प्रश्न आउनुभन्दा अगाडि के भने भन्दा बालेन, हर्क, गोपी हमालहरू पार्टीमा नआइकन स्वतन्त्र रूपमा राजनीतिमा हुन्छौँ भन्यो भने उनीहरूलाई त्यो स्पेस दिनुपर्छ भन्ने हो। लोकतन्त्र त्यो हो नि त। उहाँहरू किन त्यो 3% थ्रेसोल्डलाई बढाएर 10% भयो भने उहाँहरू मात्रै आउनुहुन्छ होला।
त्यस सवालमा तपाईँहरू के धारणा राख्नुहुन्छ?
3% धेरै छलफल गरेर धेरै कुरा गरेर संविधानमा लेखेको ठिक छ, ठिक छ, छैन।
थ्रेसोल्ड 3% कायम गर्नुपर्छ, 3को सट्टा 5 नमान्ने
गर्नुपर्ने के हो भने थ्रेसोल्ड हटाउने भने हटाम, तर के गर्नु पर्यो भने दुईवटा त्यसमा पूर्ण समानुपातिक गर्ने भए कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित छानौँ, होइन संसदले नै छान्छ भन्ने हो भने मन्त्री प्रधानमन्त्री संसद हो, प्रधानमन्त्री राष्ट्रपति जुन गरे पनि हुन्छ।
त प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गराउने।
अहिले प्रधानमन्त्री चाहिँ किन धेरै चलाउनु भनेर राष्ट्रपतिलाई ठिक छ, प्रधानमन्त्रीलाई कार्यकारी बनाउनु भने ठिक छ, तर त्यो भने जो कार्यकारी छ त्यो प्रत्यक्ष निर्वाचित गर्ने भने पूर्ण समानुपातिकमा जाऊँ, सांसदहरू प्रत्यक्ष नहोस्, होइन प्रत्यक्ष सांसद चाहिन्छ भन्यो भने यो जो व्यक्ति छ सांसद छ त्यो जो प्रधानमन्त्री बनाइन्छ त्यो सांसदबाट आओस्, समानुपातिक चाहिँ हटोस्। यो खिचडी भयो क्या। यो कस्तो हो भने दाल पनि पकाएको छ, गुन्द्रुकमा रस पनि छ, अर्को सोलर पनि बनाएको छ एउटै परिकारमा, र कुनै खाने कुन खाने त स्वादै बिग्रिन्छ। यता खसीको मासुमा पनि झोल हालेको छ। यो कुराले के हो भन्दा एकैपल्ट हुँदैन क्या। हामीले चाहिँ के गर्छौँ भनौँ न, सामान्य गर्दा घरमा त सामान्य गर्दा एउटा झोल हालेको अर्को झोल नहालेको बनाइन्छ भने यहाँ चाहिँ मिसमास हो। त्यसले गर्दा के हो भने त्यो मिठास भएन क्या, यो तन्त्रमा मिठास भएन।
समानुपातिकका सवाल उप अलिक क्लियर होस् है तपाईँको, यो आम दर्शकलाई बुझाउने गरेर तपाईँको आशय मैले बुझेँ। समानुपातिकका सवाल र सङ्ख्या, सांसदहरूको जो सङ्ख्या छ नि, प्रतिनिधि सभा, राष्ट्रिय सभा अनि प्रदेश संरचनाको हकमा के तपाईँहरूको धारणा ठ्याक्कै सुनाउ त।
हामीले बाचापत्रमा लेखेका छौँ राष्ट्रपति गैरदलीय हुनुपर्छ,
गैरदलीय अर्थात् राष्ट्र प्रमुख कुनै पार्टीको हुनु हुँदैन, एक
पार्टीको हुनु हुँदैन। यो देशमा त्यस्ता सम्मानित व्यक्तिहरू छन्। अर्को उपराष्ट्रपति भन्ने पद आवश्यक छैन इन्डिपेन्डेन्ट रूपमा। के गरौँ भन्दा उपराष्ट्रपति राखौँ, तर राष्ट्रिय सभाको अध्यक्ष चाहिँ उपराष्ट्रपति हुने बनाऊँ।
जो भारतमा त्यस्तै चलन छ, त कपी गरे जस्तो त हुँदैन फेरि,
हो हो, त्यो राम्रो त जहाँ पनि कपी गर्छौँ नि, हो होइन, केही फरक पर्दैन, त्यो गाली छौँला होइन, राम्रो जहाँ पनि गर्छौँ त्यो गर्छौँ।
भारतको कपी गर्ला नि त फेरि गर्न गएर। ठिक ठिक, उपराष्ट्रपति हकमा दुई
अर्को संसदहरू चाहिँ सङ्ख्याको हिसाबमा हामीले खासै धेरै गरेका छैनौँ, जे छ धेरैतिर पनि चलाउनु पर्ने एकैपल्ट भनेर।
सङ्ख्याको हिसाब
प्रदेशमा चाहिँ मुख्यमन्त्री प्रत्यक्ष छानिएको होस्,
समानुपातिक चाहिँ नभए हुन्छ भन्न खोजे
समानुपातिक होइन, समानुपातिकको कुरा त भर्खर आएको हो, त्यसमा त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। मेरो व्यक्तिगत धारणा के हो भने पूर्ण समानुपातिक संसद गर्ने भने त्यो संसदबाट मन्त्री हुनु भएन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, होइन
के त?
अहिलेकै जस्तो राख्ने हो भने अब सांसदहरूलाई मन्त्री हुन नदिने बनाउनु पर्यो। त्यो हो भने यो मन्त्री हुने चाहने हो, कम हुन्छ, हो त्यो चाहिँ आवश्यक छ भन्ने कुरा हो।
त्यसो भने स्थायित्व पनि हुन्छ, करप्सन पनि कन्ट्रोल हुन्छ। ठिक। तपाईँको यो पर्सनल धारणा, पार्टी यसमा निर्णयमा पुगेको छैन।
छैन, तर पार्टीमा महाधिवेशनमा यो प्रस्ताव म लान्छु भन्ने म ढुक्क छु।
अब महाधिवेशनै हुँदैन तपाईँहरूको, गरौँ भने अब प्रदेश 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 सरकार,
त्यो गरौँ भनेर लागिरहेको छ भइरहेको छ। अब प्रदेशमा मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित होस्, यस्तो सांसदहरू अनि त्यहाँ पनि समानुपातिक त्यो चाहिँदैन। र त्यहाँ मन्त्रीहरू चाहिँ के हुन् भन्दा जिल्ला अथवा भौगोलिक आधारमा हामीले अहिले जुन जिल्ला भन्छौँ त्यही जिल्ला भनेको दुईवटा अब बढेर पनि हुनसक्छ। पहिले गोपाल किराँतीले 700वटा जिल्ला भन्नुहुन्थ्यो, हामीले 700वटा सिडिओ सम्झेछौँ, त्यतिखेर गल्ती भएछ होइन। त्यस्तै अहिले भौगोलिक आधारमा जिल्ला जस्तै केही भएर त्यहाँबाट तानेर मान्छे, राम्रो मान्छे ल्याएर, विषयगत दक्षता भएका मान्छे ल्याएर मुख्यमन्त्रीले एउटा सरकार सामान्य बनाउँछ। र त्यो सांसदको आवश्यकता कसले पुरा गर्छ भन्दा त्यहाँ भएका पालिकाहरूबाट एउटा परिषद भन्छ, त्यो परिषदले सांसदको भूमिकामा काम गर्छ। यसरी काम गरौँ भन्ने छ।
प्रदेश संरचना नै जरुरी छैन। यो त बिचौलिया जस्तो भयो, स्थानीय छँदैछ, केन्द्र छँदैछ, केन्द्रले बजेट दिनुपर्ने, यत्रा यो खरबौँ रुपैयाँको किन वाहियात खर्च भन्छन् नि त।
अहिले हेर्दा चाहिँ त्यो देखिन्छ, तर खर्च कस्तो छ भनेर ठ्याक्कै हिसाब चाहिँ हामीले निकालेका छैनौँ। हामीले अहिले पनि गरेका छैनौँ त निस्किन अलिक गाह्रो पनि भएको कारणले हो होइन। खालि तलब सुविधाहरू मात्रै बढी भएको भने सांसद हटाइदिउँ न, विकेन्द्रीकरण त राम्रो हो नि होइन, विकेन्द्रीकरण त राम्रो हो।
ठिक,
इलाम र कर्णालीका लागि एउटै कुरा हुन सक्दैन। अधिकार कति दिने त? अधिकार भनेको अधिकार कति दिउँ त हामीले सङ्घलाई? यहाँ सामान्य हेर्नु है, म तपाईँलाई सामान्य शिक्षा मन्त्रालयमा केही समय शिक्षा मन्त्रीसँग सँगै बसेर काम गरेका कुराले केही जानकारी अलिक बढी शिक्षा मन्त्रालयको रह्यो। त्यसमा मैले देखेको के कुरा भयो भने ममा शिक्षा मन्त्री हुने बित्तिकै र म त्यसको एउटा हैँसरी समूह भनेर खोल्यौँ, पार्टीले बनायो, त्यो हैँसरी समूहको म संयोजक रहेँ। त्यसमा हुने बित्तिकै, त्यो सार्वजनिक हुने बित्तिकै मसँग हप्ता दिनमा 400वटा भन्दा बढी प्रस्तावहरू आए। सबै प्रस्ताव के थिए भन्दा शिक्षा त्यो विद्यालयको भवन बिग्रेको छ, छाना चुहेको छ, पर्खाल ढलेका छन्, यो बनाउन दिनु पर्यो। तर संविधानले के भन्छ, विद्यालय शिक्षा चाहिँ पालिकाको हो। पालिकामा किन नजानुभएको भन्दा बजेट चाहिँ विद्यालय के राष्ट्रपति शिक्षा सुधार कार्यक्रम भनेर बिल्डिङ बनाउनका लागि बजेट चाहिँ सङ्घले बोकेर बसेको छ। अनि के भन्छ, आओ खुसी भयो भने म तिमीहरूलाई पैसा दिन्छु। त्यो पाराले सङ्घीयता दर हुन्छ।
मतलब सङ्घीयता हुँदा तपाईँहरूलाई आपत्ति छैन, प्रदेश सरकार खारेजीको पक्षमा तपाईँहरू होइन, तर कोहीको यो किसिमकोमा चाहिँ आपत्ति छ।
यो किसिमको होइन, यो किसिमकोमा चाहिँ आपत्ति हो, यो किसिममा चाहिँ आपत्ति हो।
यो किसिमको राख्नु हुँदैन प्रदेश सरकार संरचना।
विकेन्द्रीकरणका लागि चाहिँ चाहिन्छ। जस्तो पञ्चायतकालमै र पछि पनि त थियो नि 5 विकास क्षेत्र, त्यो विकेन्द्रीकरणको कुरा त थियो।
5 विकास क्षेत्र यो प्रकृतिको चाहिँ जरुरी छैन त्यो संरचना।
यो प्रकृति, यो सांसद बनाउनु छ नि प्रदेश सांसद। प्रदेश सांसद किन चाहियो? जसको राजनीतिक ऊ पनि देखिँदैन, त्यस्तो गर्विलो गरिमा पनि देखिँदैन, सामाजिक हैसियत हेर्ने भने पनि प्रदेश सांसद हुनुभन्दा कसैले गौरव गर्ने आधार छैन। किन चाहियो त्यो?
अब म तपाईँसँग एकदम संक्षिप्तमा यो सरकारमा चाहिँ के यो 30 दिन बाँकी दिनसम्म पुष्पकमल दाहालजी सँगसँगै बसिरहने कि के हो, बस्ने हो?
यो त बस्नुपर्छ।
त्यस बेलासम्म अडेर बस्ने,
किनभने होइन, मेरो व्यक्तिगत रूपमै भने किन भन्दा विश्वासको मत दिएका छौँ। विश्वासको मत दिइसकेपछि अन्तिम समयसम्म विश्वास गर्ने हो, एकदम भाग्नै हुँदैन, भाग्न हुँदैन, हो भाग छोड्नु हुँदैन।
भाग्नु हुँदैन, छोडेर भाग्नु हुँदैन, अप्ठ्यारो परेको बेलामा सहयात्रीलाई छोडेर भाग्नु हुँदैन। अनि दोस्रो सवाल, अब आउने जो सरकार बन्ला नि त होइन, त्यसमा चाहिँ तपाईँहरू सहभागी हुने कि अपोजिसनमै रहने कि के हुने?
मेरो डरै यही छ, नडाँटी भन्दा मेरो डरै यही छ, फेरि सरकारमा गइएला कि भन्ने डर छ मलाई त।
के
अहिले यो सरकारबाट निस्किन्छौँ भन्ने कुराले म यस्तो उत्साहित भएको छु, किनभने सरकारमा गएर काम गर्ने हो भन्ने अपुरो वाक्य बोलिन्छ क्या। सरकारमा गएर सरकारको काम गर्ने हो, सरकारले गर्ने काम गर्ने हो सरकारमा गएर। यो देशमा सरकारले गर्ने काम मात्रै छैन, सांसदले गर्ने काम पनि छ नि, जनताले गर्ने काम छ, मेयरले गर्ने काम छ। मेयरले गर्ने काम गर्न मेयरकै पदमा जानुपर्छ, सरकारले काम गर्ने काम गर्न सरकारकैमा जानुपर्छ। हामी अहिले सांसदले गर्ने काम गरौँ न, जनताले मागेको सबै कुरा
सरकारमा जानुपर्छ भन्ने साथीहरूको प्रभाव प्रभुत्व बढ्ने देखिन्छ कि क्या हो?
अस्तिसम्म थियो, अहिले अब धेरै कुराहरू अब यसरी एउटा कुरा मुकुल ढकालले ल्याएको प्रतिवेदनको सबभन्दा राम्रो कुरो चाहिँ के हो भने ती प्रश्नहरू जायज प्रश्न हुन्। सरकारमा किन गएको भन्ने प्रश्न एकदमै जायज प्रश्न हो। त्यो प्रश्न आम मान्छेले स्वीकारेको देखिन्छ क्या, हो त त्यो प्रश्न त ठिक सोधे त मुकुलले भनेर भनेपछि त्यो दबाब चाहिँ अब नेतृत्व अब त्यहाँ सरकारमा जाने नजाने भन्ने छलफल गर्दाखेरि निर्णय गर्ने साथीहरूमा पर्छ होला।
त्यो पऱ्यो भने होइन हामी सरकारमा जान्नौँ भन्ने हो भने हामीले पार्टीको जुन चरित्र स्थापित गर्न खोजेका छौँ, एउटा कुरा म भन्छु, त्यो हामीले पार्टी स्थापना गरेर अगाडि बढ्दै गर्दा अर्को एउटा अभियान थियो कि सानो थियो, नो not again भन्ने हो,
नो not again थियो
एउटा समूहले चलाएको थियो। त्यो समूहको त्यो नो not again भन्ने क्याम्पेनलाई हामीले यसरी अपनत्व लियौँ कि हामी नै नो not again हो भन्ने धेरै साथीहरूलाई लाग्छ, हामीले नै अभियान सुरु गरेको भन्ने मान्छेहरूलाई लाग्दो रहेछ।
तर यथार्थमा त्यो थिएन।
यथार्थमा त्यो अर्कै समूह हो। हामीले कसैको पनि कामलाई, योगदानलाई सबै आफूले बनाएको भन्नु पर्दैन। हरेक बिहेमा हरेक मान्छे बेहुलो हुनु पर्दैन भनेर भन्नुहुन्थ्यो एकजना पत्रकार लेखकले। त्यस्तै हरेक काम हामीले गरेको भन्नु पर्दैन, तर त्यो सहयोगी भएको हामीले र हामीले भनेकै हो कि हामी पनि नो not अगेनलाई स्वीकार्छौँ भनेपछि त्यो नो not again भनेको प्रक्रिया अब फेरि बिउतिन्छ कि हामी हाम्रो चरित्रमा फर्किन्छौँ कि संसदमा हाम्रा सांसदहरू कसरी काम गर्नुपर्दो रहेछ भन्ने सिक्छौँ कि भन्ने कुरामा चाहिँ मलाई उत्साहित छु, म खुसी छु। तर
एक प्रश्न, रवि लामिछानेका बारेमा अनेकौं छताछुल्लो छन्। रवि लामिछानेको निरन्तरता र कैयौँ उठ्ने जो प्रश्न छ, अहिले त छानबिनको पनि प्रक्रिया अगाडि बढ्दैछ, भोलि के उनको बारेमा पनि विकल्प सोच्ने ठाउँमा तपाईँहरू पुग्नु भएको छ?
निर्विकल्प चाहिँ कोही पनि हुँदैन, निर्विकल्प कोही पनि हुँदैन।
निर्विकल्प
तर अहिलेसम्म पनि रवि लामिछाने भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टी माला हो भने त्यो भित्रको धागो चाहिँ रवि लामिछाने नै हो, जोड्ने व्यक्ति उहाँ नै हो।
जोड्ने व्यक्ति
अब धागै बाहिर निस्किने हो कि होइन, अब एउटा धागो चुट्यो भने अर्को धागो आउँछ कि आउँदैन,
छानबिनमा त्यस्तो दोषी देखियो भने चाहिँ के रिथिङ्क पुनर्विचार गरे?
अब त्यो कानुनले भने बमोजिम हुन्छ, कानुन बमोजिम भने जस्तो हुन्छ। तर उहाँले बनाएको पार्टी मसँगै सकियोस् भने त उहाँले पक्कै पनि चाहनुहुन्न। उहाँसँग त म पटक पटक बसेको छु नि त, उहाँसँग पनि कुरा गर्छु। तपाईँले साँच्चै नै यो पार्टी बाहिर भने जस्तो रवि लामिछाने भएन भने पार्टी सकियोस् भन्दा गौरव फिल हुन्छ नि त, कहाँ हुनु भनेपछि म भए पनि म सके पनि पार्टी रहोस् भन्ने लोभ त मलाई सानो छ भन्ने।
महाधिवेशन चाहिँ कहिले गर्ने नि? रविको त्यो धारणा छ। महाधिवेशन चाहिँ
महाधिवेशन गर्ने चाहिँ हामीले ढिलो गरिसक्यौँ, 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो।
हामीले मङ्सिर 4 को चुनाव भएको, संसदीय निर्वाचन भएको 1 वर्षभित्र गर्ने भन्ने थियो होइन, त्यो गर्न ढिला भएको छ। त्यसका लागि चाहिँ त्यो विधानमा चाहिँ हामीले सच्याए जस्तो गरेका छौँ, तर महाधिवेशन चाहिँ अब चाँडै नै हुनुपर्छ।
हस्, धन्यवाद छ है त्यहाँलाई।
एकदमै धेरै धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।